छ ल। आज चाहिँ पार्कमा गएर रमाइलो गर्नुपर्छ। बल चाहिँ जालीमा यसरी राख्ने साथीहरू, ठ्याक्क पारेर। आज चाहिँ पार्कमा गएर मजाले बल खेलिन्छ, भलिबल है। शमशेर मामा कहाँ छौ तिमी? भलिबल खेल्न आऊ यहाँ। भलिबल किन छ तिम्रो भान्जाले? हेलो एभ्रिवान, नमस्ते and good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला and welcome to my new vlog as well as my video journey. So today is also my holiday. आज पनि स्पेसल दिन। आज स्पेसल दिनमा चाहिँ के गर्ने भन्दा पार्कमा गएर आज भलिबल खेल्ने प्लान छ। भरे 3-4 बजीतिर बुढी कामबाट आउँछ अनि हामी सँगै पार्क जान्छौँ र त्यस पछाडि भलिबल खेल्छौँ। अनि भलिबल चाहिँ मैले अमेजनबाट अर्डर गरेको, अस्ति ल्याइदिएछ भलिबल। अहिले तपाईँहरूलाई एकछिनमा म भलिबल पनि खोलेर देखाउँछु, भलिबल कस्तो आएको छ मैले पनि हेरेको छैन। अनि अर्को कुरा चाहिँ मैले भिडियो पोस्ट गर्न थालेको धेरै भएको छैन, त्यही 3-4वटा जति भिडियो पोस्ट गरेको छु। खासै भ्युज पनि आएको छैन अनि त्यति सब्सक्राइब पनि बढेको छैन। तैपनि खुसी छु, जतिले हेरिदिनु भएको छ म खुसी नै छु होइन। आगामी दिनहरूमा तपाईँहरूलाई म अझै राम्रो भिडियोहरू पोस्ट गर्ने प्रयासमा छु। तपाईँहरूलाई चाहिँ म जति सक्दो राम्रो भिडियोहरू पोस्ट गर्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न चाहिँ नभुल्नुहोला। ल है त साथीहरू, अब म यसलाई खोलेर देखाउँछु। यसमा चाहिँ जाली र पम्प छ होला। यो चाहिँ बल राख्ने जाली, यो चाहिँ बल राख्ने जाली हो भने यो चाहिँ पम्प, हावा राख्ने, बलमा हावा राख्ने पम्प हो यो चाहिँ। अरू त्यस्तो केही छैन। अब अर्को छ, यसमा चाहिँ बल छ। बल चाहिँ कस्तो आएको छ? ओ ल, भलिबल कडा छ यार, धेरै वर्षपछि भलिबल समाइयो आज। कताबाट खोल्ने हो त यो? ल, भलिबल पनि खोलियो, गजब छ ल। आज चाहिँ पार्कमा गएर रमाइलो गर्नुपर्छ। थोरै हावा राखौँ है त, कस्तो रहेछ यो पम्प, ठिक छ कि छैन? यो चाहिँ भयो पाइप। जाली पनि मिकासाकै रहेछ, जाली पनि मिकासा, बल पनि मिकासा। यो चाहिँ अलिक फरक परेछ, यो चाहिँ स्पोर्ट्स प्रो रे। यो पम्प पनि मिकासाकै मगाउन लागेको थिएँ, तर फेरि अलिक महँगो रहेछ कि पम्प चाहिँ। बल चाहिँ जालीमा यसरी राख्ने है साथीहरू, ठ्याक्क पारेर। आज चाहिँ पार्कमा गएर मजाले बल खेलिन्छ भलिबल है। अमेजनबाट मैले अर्को पनि अर्डर गरेको थिएँ मिक्सचर, तर बुढीले चाहिँ पहिल्यै खोलिसकेछ मिक्सचर चाहिँ। यी साथीहरू, मिक्सचर चाहिँ यो हो, यस्तो छ मिक्सचर चाहिँ। यो चाहिँ मिक्सचर हो। यो चाहिँ मिक्सचरको मसिन होला, मेसिन। अनि यसमा तिनवटा रहेछ। यसमा चाहिँ जुस पिस्ने होला। यो चाहिँ के हो, अब बुढीले भनेर मगाइदियो हो। यतिलाई 11,000 पऱ्यो है साथीहरू। यति हो आजको अनबक्सिङ कार्यक्रम, यति हो। ल, अनि यो मिक्सर चाहिँ नखोल्नु है भनेको थिएँ मैले बुढीलाई, बुढीले मिक्सर पहिले खोलिदिएछ। किन खोलेको भन्दा मलाई लास्ट गर्मी भयो, त्यही भएर खाएको म त जुस बनाएर भन्दै थियो। मेरो मात्रै बुढी हो कि तपाईँहरूको नि यस्तै हो साथीहरू, भनेकै नटेर्ने क्या, नसुन्ने। झन् त्यत्रो मैले अनबक्सिङ गर्ने नखोला है बुढी भनेको, बुढीले खोलेर नि जुस सुस खाएर फेरि जस्ताको तस्तै बनाएर राखिदिइरहेछ भने अचम्म छ यार। ल भरे अब यति हो साथीहरू। अब भरे अब एकछिनमा अब खाना पकाउँछु, खानासाना खाएर अहिले भरेतिर म तपाईँहरूलाई पार्क जाने बेलामा भेट्छु है त। ल हेर्दै गर्नुहोस् है, किप वाचिङ।
3 hours later.
हामी चाहिँ भलिबल खेल्न हिँड्यो है। अब भलिबल बोकेको छु। अब त्यहाँ एकछिन पार्कमा एउटा ग्राउन्ड छ, ग्राउन्डमा गएर एकछिन भलिबल उफारेर आउने हो। शमशेर मामा कहाँ छौ तिमी? भलिबल खेल्न आऊ यहाँ। भलिबल किन छ तिम्रो भान्जाले? कति नजिक आउँछ। जाने रहेछ नि भलिबल खेल्न। आउनु रहेछ। उफ, भलिबल खेल्ने एकछिन एकछिन खेलेको लास्टै गर्मी भयो यार। ग्राउन्ड चाहिँ त्यही भित्रको हो, यहाँभित्र देखिरहेछ। उता त्यो पछाडि देखेको चाहिँ ग्राउन्ड हो। भलिबल चाहिँ लगभग त्यही 6, 7, 7-8 वर्षपछि खेल्ने होला। तर भुल्न चाहिँ भुल्या रहेनछ, तर गाह्रो चाहिँ लास्टै गाह्रो। ल ल साथीहरू, अब नेक्स्ट भ्लगमा भेटौँला है। आजलाई चाहिँ यति गरौँ। See you in next vlog.